ढुङ्गाहरू खसिरहेको, मजाले रुखहरू बाङ्गो, पोलहरू बाङ्गो भएको ठाउँ छ भने त्यहाँबाट पहिरो जान सक्छ भन्ने एउटा खालको अनुमान गर्न सक्छौँ। चट्याङको कुरा गर्नुहुन्छ भने हाम्रो यो के भन्छ पहाडी क्षेत्रहरूमा चाहिँ दिउँसोको 2 बजीदेखि बेलुका 8 बजीसम्मको, 2-3 बजीदेखि बेलुका 8-9 बजीसम्मको समयमा चाहिँ अलिक बढी चाहिँ चट्याङहरू पर्ने गर्छ। जस अन्तर्गत के हुन्छ भने आकाशहरू गड्याङ गुड्याङ गर्यो, बादल एकदम कालो कालो भएर मडारियो भनेपछि पनि हामीले चट्याङ पर्न सक्छ भन्ने खालको एउटा अनुमान गर्न सक्छौँ भन्ने कुरा छ। अर्को चाहिँ हावाहुरी, शीतलहर, तातो हावाको लहर चाहिँ तराईका क्षेत्रहरूमा चाहिँ राखियो भने त्यहाँबाट पनि गर्न सकिन्छ अनुमान भन्ने कुरा यसमा राखिएको छ। र अर्को छ यो मौसम क्षेत्रको जानकारी लिनुपर्नेमा अघि चाहिँ वेबसाइटहरू जुन जुन एक्सेस हुन्छ उहाँहरूले पनि खोज्न सक्नुहुन्छ भन्ने छ। यी भनेको के हो भने यो जानकारी लिन सक्ने चाहिँ यो टोल फ्री नम्बरहरू 1155, त्यसपछि यो टोल फ्री नम्बरहरू भइहाल्यो, यसमा पैसा लाग्दैन होइन। यो वेबसाइटहरू भिजिट गरेर पनि हामीले मौसम सम्बन्धीको जानकारी लिन सक्छौँ।
यस्तो हो यो।
अहिलेसम्मको मेरो प्रस्तुतिकरणमा त्यस्तो तपाईँले केही लागेको अथवा सोधौँ भन्ने त्यस्तो केही छ भने कृपया प्रश्न राख्नुहोला, छैन भने म मेरो सेसन यहाँ अन्त गर्छु। हस्, धन्यवाद। अहिलेसम्म सुन्नुभयो, मेरो प्रेजेन्टेसनमा चाहिँ सहभागिता जनाइदिनु भयो, त्यसको लागि धन्यवाद भन्दै अबको सेसन दिनका लागि हाम्रो समीप सरलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार। हजुर।
पालिकामा त हामीले भाइबर च्यानल भनेर स्थापना गरेका छौँ बारीकोट र बडघाटमा चाहिँ, होइन। अब ग्रामीण भाइबर।
अघिदेखि कसले फोटो खिचे खिचिसक्यो दिन म गएर।